यहीले होइन र स्टार्ट गर्ने, यो त स्टार्टै हुन्न त म्याम।
कहाँ त्यहाँ ऊ गर्ने हो त? खोइ चाबी खोले, एक नम्बर चाबी खोल्नु छैन बुद्धु।
ए
अनि यो क्लच समाउनु पर्छ, यो च्याप्प दुईटा, च्याप्प समाउने।
यो समात्ने,
ल अब थिच्नु त।
यो
ऊ
भयो त।
हो, अब बिस्तारै बिस्तारै बढाउने है, फेरि उहाँ पुग्छ नि।
ल
ल ढोक्नु एकचोटि, ढोक्न पर्दैन हो त्यसरी।
ल
हरेक कुरा मैले सिकाउनु पर्ने तपाईँलाई। ल अब बिस्तारै पर्ने, एउटा खुट्टा माथि राख्नु, जुन राखे नि हुन्छ।
अगाडि जाऊँ। कुन?
ल हो, ल बिस्तारै यो छोड्ने अहिले स्टार्ट गर्दा मात्रै हो।
ल छोड्ने।
ल थोरै है, त्यो बटानी होइन क्या, बिस्तारै बटानी क्या, त्यो यसरी कान बटारे जस्तो बटानी हो त भने।
अब अलि अलि बटार्दा पनि ह्वात्तै गइहाल्छ। अनि
हो थोरै बटानी, यो थोरै थिच्ने। ल घुमाउनु त।
यो थिच्ने
ल बिस्तारै नि फेरि।
खै त जाँदै जानु।
अब अलि थोरै बटानी, अलि यता
यो नथिच्ने,
यो नथिच्ने, यो मान्छे आउने बेला होइन, अनि त्यो गाडीहरू आए बेलामा त झ्याप्प पानी अघि पछि पर्दैन त्यो।
यता लगाऊँ।
ल यसरी ऊ त्यहाँसम्म। के गरे भने तपाईँले गरेर खानुहुन्न, झन् मार्ने मलाई। मेरो हेर यत्रो महँगो स्कुटी,
गाह्रो रहेछ नि यो त।
त्यसो अर्काको स्कुटी सिक्छु भनेर हुन्छ?
हत्तेरिका, घुमाउने कताबाट घुमाउने, कता घुमाउने?
यो बिग्रियो भने त तपाईँले 3 लाख दिनुपर्छ मलाई। हो त्यसरी। अब अलिक सिधा बनाउनु, सिधा न पर्नु, म तान्छु अनि।
यस्तै यता फेरि पछाडि लग्ने।
ल भयो, ल त्यो खुट्टा माथि राख्नु, एउटा एउटा एउटा।
अब दुइटै खुट्टा ए एउटा ल।
ल बिस्तारै थोरै है। के गरे भने तपाईँले?
झन्डै गएर।
ए भयो।
काका, जुठे काका,
ए नानी पो आइपुग्यो त।
भित्रै के गरेर गुम्सेर बसेछौ?
ए बसिरह्यो नानी।
होइन, तिम्रो बुहारीलाई चाहिँ के दुनियाँका पोइबोक भनेर स्कुटर किनिदिएको?
ए नानी के भनेको यो?
कस्तो के भन्ने नि, तिम्रो बुहारीले मेरो घरबार बिगार्नलाई मेरो पहिला आँखालाई छे।
होइन होइन,
के को होइन भन्छौ नि?
यो हुने कुरा बोल्न आएको होइन होला, यो घरमा अब यो छुल्या कुरा गर्न आएको होला यो त।
छुल्या कुरा सुरा होइन, अहिले भर्खरै म गएर मेरो आँखाले देखेर सिकाइदिन लागेको हुँ भनेर टारी त्यसले मैले नसिका पर्दैन, मलाई सिका भन्दा आइमाईलाई नसिकाउने रे छोरा मान्छेलाई मात्रै सिकाउने रे, त्यस्तो पनि हुन्छ? नियत साफ हुने आइमाईले आइमाईलाई नसिकाएर छोरा मान्छेलाई मात्रै सिकाउँछन्? लु भन त।
हेर नानी, यो कुरा हुँदा पनि होइन, मेरो बुवाले कसैलाई काम पनि गर्दैन, तर यति गरेकै रहेछ भनेदेखि त्यसलाई मैले जानेको छु।
जानेको छु मात्रै भनेर हुन्न, मेरो जिम्मा लिन पर्यो यहाँ। होइन भनेदेखि तिमीहरूको आधी अंश मलाई दिन पर्यो। मेरो घरबार बिगारेर मलाई घर न घाटको बनाएपछि त स्कुटर किनिदिने तिमी बुहारीलाई, अरूका बुहारीलाई उहाँ नबिग्रोस् के गर नबिगारौँ के गरेर घरभित्रै राखौँ भन्छन्। तिमीले चाहिँ त्यो नजानेकोलाई नि स्कुटर किनेर महारानी बनाइदिन खोजेको?
ए बुहारी, अब कुनै गाउँका अब आफ्नो साइनो पर्ने जेठाजु देवर ससुरालाई यसो सिक्छु बुहारी भने होला, सिकाइदिए होला, त्यतिको बेलामा शङ्का उपशङ्का गर्ने तिमी?
ए जेठाजुलाई चाहिँ स्कुटरको पछाडि राखेर ऊ घुम्न होटेल होटेल लिएर जान्छन्?
जान्ने मान्छेले सिकाउने हो नि त, नजान्ने मान्छेले कसले सिकाउँछ त?
त्यही त होटेल लान्छन् सिकाउन।
ए बाबा सिकाइदेऊ भने होला, सिक्छु भने होला, ल सिक्ने भए
केही बुझ्दैन यो लाटो, एक नम्बरको लाटो रहेछ नि।
सिकाउँछु सिकाइदिए भनेपछि आउनु त भने चट्ट सिकाइदिए होला नि।
ल त्यसो भए अब एउटा विचार गर, तिम्रो बुहारीलाई भन कि मलाई सिकाइदे बुहारी स्कुटर भन ल।
आज के हुन्छ सिक्ने?
त्यही त, यदि तिमीलाई सिकायो भनेदेखि हेरौँला, सिकाइन भने तिम्रो बुहारीले राम्रा राम्रा कसका पोइ छन् भनेर छानेर सिकाउँछ त्यसले।
होइन, यता सुन नानी, जान्नेले सिकाउँछ कि नजान्नेले सिकाउँछ?
घरको इज्जत बेइज्जतको ख्याल छ कि छैन?
जान्नेले पढाउँछ कि नजान्नेले पढाउँछ?
ए भगवान्, स्कुल पढाउने मास्टरले यो विद्यार्थी जान्ने, यो राम्रो छ, यो नराम्रो छ, यो छोरा मान्छे हो, यो आइमै हो, यो तेस्रो लिङ्गी हो भनेर छुट्याएर पढाउँछ र गएर बस्नु जति सबैलाई पढाउँछ त तिम्रो बुहारीले छुट्याएर सिकाउँछ त्यहाँ।
होइन होइन, यो कुरा लाउनु नआउनु, घरमा अब यो छुल्या कुरा गरेर घर भाँडो नआउनु।
पैसा खान पाएपछि भयो अपराधीलाई। छुल्या कुरा गर,
मेरो बारे त्यो खालको छैन। सुन्नु राम्रो सुन्नु,
छुल्या कुरा गरेर घर भाँडे होइन, तिम्रो बुहारीले मेरो घर बिगार्न लाइछ, मैले समाज राखेर स्कुटर किनिदिने तिमीलाई टाउको मुडु लाएर कालो मुसो दलेर जुत्ताको माला लाएर यो गाउँबाट म भगाउँछु फेरि, याद राखे। म फेरि राम्रोमा राम्रो नराम्रोमा नराम्रो हो नि।
यता सुन्नु बारे के यता सुन्नु नानी, तपाईँ पनि छोरीलाई पनि तपाईँ भन्नु मिल्छ, गाउँलेको साइनोले कुनै वल्लो घर पल्लो घर तल माथि गयो भने के जाँदैमा तिम्रो बुढाले पनि के शङ्का गर्छ?
मलाई सिकाइदिए भन्दा तिम्रो बुहारीले किन सिकाउन सकिन त?
राम्रो मुखले भन्नु पर्यो नि त।
राम्रै मुखले भनेको के मेरो मुख कुम्चेको छ? राम्रो नराम्रो भनेको कस्तो हो?
मुखले चाहिँ सिक्छु सिक्छु भन्ने, सिक्ने बेला नगएपछि कसले सिकाउँछ त्यो?
ए म अहिले भर्खरै त्यहाँ गएर यसलाई सिकाउनु पर्दैन, मलाई सिका भनेर भन्दाखेरि किन त्यसले नाइ भन्नु त? त्यसले नाइ भनी त मेरो कोहीको कानमा गएर यस्तै गएर खुस्रो खुस्रो कुरा गर्ने, छुट्टिने बेला गाला चुप्प खाने, त्यस्तो पनि हुन्छ?
भनेको बेला नगर, चुप्प कसलाई खान्यो कसले खायो?
कसलाई खान्थ्यो कसले खायो र तिम्रो बुहारीले यसरी गालो थापी मेरो पहिले गएर खायो गालामा।
ए त्यसो भएदेखि म त्यसलाई स्कुटर चलाउनु पनि दिन्न, त्यसको खुट्टा पनि भाँच्छु।
हो, खुट्टा भाँचेर घरभित्रै सीमित राख्न पर्छ। यस्तो बाहिर खुल्ला घुम्न दिएका छोरी बुहारी त गतिला हुन्नन्।
अब पहिला एक नम्बरमा मेरो बुहारी ठिक गर्नु पर्यो, त्यसपछि चुप्पा खाने र चुप्पा खुवाउने कुरो छ, होइन भने तेरो बुढालाई पनि म खुट्टा भाँचेर ठिक गरिदिन्छु।
मेरो बुढालाई होइन, आफ्नो घरको सामान गतिलो हुनपर्छ। आफ्नी बुहारी छिच्चिएर बाहिर हिँड्ने अनि मेरो पहिला खुट्टा भाँचेर हुन्छ? मेरो पहिला खुट्टा भाँचेपछि के कमाएर खान तिमीले दिन्छौ मलाई कि तिम्रो छोराको कमाइ ल्याएर दिन्छौ र मलाई?
पहिला एक नम्बरमा गाउँको छोरी बुहारीसँग ऊ बाइक सिक्नु जाने, बाइक सिकाइदिए भन्ने।
सिकाउने तिम्रो बुहारी कस्तो? म आइमाईलाई मात्र सिकाउँछु, छोरा मान्छेलाई सिकाउन सक्दिनँ मैले। तपाईँको स्वास्नी सिक्न आउँछ भने ठिक छ, म सिकाइदिन्छु। यदि त्यसको नियत साफ हुन्छ भने भन्न सक्दिनँ। कोही आए सिकाइदिन्छु, स्वास्नी आए सिकाउन्न भन्ने कस्तो नियत हो? आफै बुझ। अन्न खान्छौ कि के खान्छौ कुन्नी, बुद्धि सुद्धि केही रहेन रहेछ। पैसा पासी हुने बेजेती जुठे थुक्क जुठेको इज्जत छ भनेको त यो त एक नम्बरको बेजेती पो रहेछ।
अब एक नम्बरमा मेरो बुहारीलाई बाइक चलाउनु पनि दिन्न, मेरो बुहारीलाई हो छ भने यो घरमा निस्किनु पनि दिन्न। यति कुरा छ भने हेर कि तैँले कुन कुरा गर्न आइस, तेरो लोग्नेको खुट्टा भाँच्छु, तेरो लोग्नेको हात भाँच्छु। मलाई बुद्धि छैन रे, अब मेरो बुद्धि कति शक्तिमान छ के छ भने यसलाई के थाहा? अहिले आएर प्याप प्याप कराएको त हुँदैन, अनि थाहा पाउँछ चेतलास बुझ अलिकति।
ल आइपुगिहाल्यो नि म्याम।
यसरी चलाउने है।
अब म झरेँ है।
अनि के पारा बुढी यो कसलाई यहाँ स्कुटर सिकाउँदैछ?
ए तपाईँ पनि प्याच्च नबोलिहाल्नु न,
यहाँसम्म आउँदाखेरि आएको कि सँगै
के को ब्याज चाहिँ? तपाईँ को हो र?
त्यहाँ बाटो परेर लिएर आएको नि, आफ्नो गाउँको देवर बाबुलाई हालेर ल्याउनु हुन्न?
हालेर ल्याउन हुन्न, लाज हुन्न, अलिकति सरम छैन?
के को लाज?
दुनियाँ मान्छेलाई को को
हामीले के गरे
ल
मान्छेलाई
हाम्रो भने के
अचम्म।
सिकाउने, चढाउने, ल्याउने
दाइ,
तपाईँले पनि त पहिले पहिला त खुब तरुणले सिकाउनुहुन्थ्यो त, मलाई सिकाउनु हुन्थेन त।
त पहिलेको कुरा नगर, अहिलेको कुरा गर्दैछु।
के पहिला? अनि अहिले मैले सिकाउँदा के भयो त?
के नराम्रो गरे हाम्रो के दाइ, तपाईँ किन रिसाएको?
मलाई मन परे मन परे मान्छेले सिकाउँछु। अचम्म। स्कुटी सिकाउँदैमा के भयो त भने तपाईँलाई? तपाईँको के उसलाई म घर ल्याएर पालिहाल्छु त?
भाउजू म जाम,
हुन्छ जानुहोस्, यताको मुख हेर्ने होइन।
आफू पनि जस्तो मान्छे पाए त्यस्तै मान्छेसँग स्कुटी के अरे सिकाउने पनि होइन, सिक्ने पनि होइन, चढेर हिँड्नु पनि हो होइन। यो
आफूले पहिला सिकाएको, आफूले पहिला पहिला तरुणलाई सिकाएको चाहिँ नि बिर्सेको होला।
नकराउनु के नकराउनु, केही गल्ती गरेको छैनौँ हामीले।
मलाई सिकाइदिनु न भन्दाखेरि तैँले सिक्न पर्दैन त बुढीले भने होइन मलाई।
धेरै चर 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 नगरौ।
के ऊ बेला मलाई सिकाइदिनु भन्दा चाहिँ सिकाइदिनु भयो त, अब अहिले उसले सिक्छु भन्नुभयो, मैले सिकाइदिएँ के भयो त? अनि
के हो त्यो? त्यसले अनि त्यो कानमा के भन्यो?
कानमा गएँ है भाउजू भने के भने त?
काने खुसी कुरा गरेर जान्छ त।
तपाईँ यहीँ हुनुहुन्छ त, कस्तो कान खुसी रे? देवर भाउजूको के के कुरा हुन्छ हुन्छ नि।
देवर भाउजू हो कि के हो?
आफू त पहिला माथि घरको उहाँ बुहारी परिसँग खुसुर खुसुर गर्नुहुन्थ्यो त, नचाहिने कुरा।
मन हामी त जेठाजु पऱ्यो भनेको हामी त राम्रो कुरा गर्छौँ।
ओ उहाँ बोकेर उहाँ के के जाति खाएर फाल्यो भने सुनेको छु, नचाहिने कुरा गर्नुहुन्छ यहाँ। आफ्नो पालाको चाहिँ करतुत बिर्सिने अनि अर्काले चाहिँ नि राम्रो मनले देवरलाई बाटा भेटेर ल्याउँदाखेरि के भयो तपाईँलाई?
अनि होसै उड्यो क्या, होस उड्यो क्या।
होस् उड्यो रे।
सत्य सत्य बोल्ने, बिसत्य कहिले बोल्नुहुन्न। भगवान् दिनमा पनि हिँड्छ, रातमा पनि हिँड्छ भगवान्।
अनि के भयो त? अनि मैले त्यो देवर बाबुले ल्याउँदा जेठाजुहरूलाई ल्याउँदा के भयो त तपाईँलाई? के को टाउको दुख्यो?
ल उसो भए सने बोकेर हिँड अनि सिका, सोनेभरि सिका।
सिकाउँछु त। त्यस्तो डर लाग्छ भने आउनु नि त तपाईँ पनि सँगसँगै सधैँ।
घरको इज्जत सिज्जत के राख्दैन, ईश्वर मित्र हेर्दैन, दाजुभाइ हेर्दैन, आफन्त कोही हेर्दैन, जो पायो त्यो चरा।
हे भगवान्, स्कुटी सिकाउँदैमा चाहिँ के इज्जत फाली त मैले के भयो त? स्कुटी सिकाउँदैमा के भयो?
ल स्कुटी नै सिकाउने हो भने घरमा बस्नु पाउँदैन, त्यो गएर बाहिर बाहिर सिक, बाहिर नै बस, उसो भए।
किन बाहिर आफ्नो घरमा बस्छु नि म, के नचाहिने काम गरेर हिँडेको छ र म बाहिर बाहिर बस्न रे?
अब यस्तै तालले, अब यस्तै ताल चलन भयो भने, चल्ती भयो भने के बेर
कस्ता कस्ता कोही पनि हुँदो रहेछन् है। के बेरी अब अहिले जमाना कहाँबाट कहाँ पुगिसक्यो, मान्छे उहाँ एउटा कोठाबाट अर्को कोठा, एउटा पोइबाट अर्को पोइ फेरेर हिँड्न थालिसके। म त कमसेकम तपाईँ नै भनेर त बसेको छु नि,
त्यो पनि अब फेरौँ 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 जस्तो मन खाइसकेछ।
समय अनुसार फेर्छु म त। के
कहिले फेरौँ, यसलाई छोडेर कहिले जाऊँ भनेर मन खाएको होला।
हो फेर्छु, यस्तो काहीँ अनुहार नपरेसँग बस्छ नि त।
आउने बेलामा पहिला लुर्को भएर आयो, राम्रो लाएर, अहिले चाहिँ नराम्रो लाएर अनि जे मुखमा जे आयो त्यही बोल्ने।
हो त नि।
कस्तो यो बोल्नै नसक्ने, भन्नै नहुने
ल ल चुप लागेर हिँड्नु, घर आउनु। खालि राम्रो भएर त उही सुहानी नराम्री झुम्री गाई गोबर सोरेर बस्ने बारी खन्नी भइदिए चाहिँ मख पर्नुहुन्थ्यो। अब अलिकति यसो जानेर स्कुटी ससुरा बाजेले माया गरेर किनिदिया, त्यो पनि तपाईँले किनिदिया हो र?
हो। घर खेती गर्नेलाई, बस्ती बाउ गर्नेलाई चाहिँ मैले बे गरेर ल्याएको त।
मलाई मेरो ससुरा बाले किनिदिनु भयो, मैले चलेँ। अनि बाटा हिँड्दा देवर जेठाजुले भाउजू मलाई सिकाइदिनु भनेपछि सिकाइदिन्छु त। त्यसकी सुहानीले सिकाइदिए भने म त्यसकी सुहानीलाई किन सिकाइदिने?
ल ल
मलाई जो जो केटा मनपर्छ त्यसलाई सिकाउँछु, कसैको टाउको दुखेर भयो त?
सिकाइहिन यस्तो खै के बोल्ने, रिसी उठाउँछ। भयो हात हाल्नु मिल्यो भने टक्क यहीँ ढाल्थेँ म।
ल छोएर मात्रै देखाउ त। अहिले जमाना कहाँबाट कहाँ पुगिसक्यो, अहिले त यो केटीको जित हुन्छ, केटीको, बुझ्नुभयो?
के गर्नु, बुझेर त भनेको मैले, हात मान्छेले जाने थिएँ त। यो महिला सम्मरले गर्दाखेरिमा, नत्र म हामी पुरुषसम्म आजसम्म पहिलाको नियम चल्यो भने जे पनि गर्थ्यौँ हामीले।
त्यही त आफूले पहिला चाहिँ गल्ती गर्दाखेरि दुनियाँ तरुनी घुमाउँदा यही आँखामा पट्टी बाँधेर बस्नु पर्थ्यो, म धुरु धुरु रोएर बस्नु पर्थ्यो। स्कुटी सिकाउँदा कति उहाँ स्कुटी फुटाएर कति हजार तिरे ससुराबाले। अहिले मैले चाहिँ देवरको गाउँको देवर जेठा चलाएर हिँडी भन्दैमा तपाईँलाई यत्रो रिस राख काहीँ नभएको हिँड्नु खुरुक्क, तपाईँको त अनुहार पनि हेर्न मन लागेन।
के गर्ने अब? पहिले पहिले ए बाटै आएन, गाडी नै आएन भनियो। अब अहिले बाटो त आयो नि, बाटो आएर के गर्ने? अब यो भित्रभित्रको बाटो, गाउँ गाउँको बाटो, पब्लिक गाडी आउन्न, आफ्नो साधन छैन। अब भारी हलुकै भए पनि यस्तो उकालो बाटो हिँड्दाखेरि त गाह्रो हुने, यस्तो चिसोमा नि पसिनै आउने जस्तो हुने। अब आफू साधन किनौँ भने पनि थोरै तिना पैसाले आउन्न पनि। अब सिक्नलाई पनि आफूले अब
के भन्दै हिँडेछौ ए बिना? के भयो, कहाँ गएर आएकी?
कहाँ गएर आउने हो? मेलमा गएर यो पिठो पिनेर लिएर आएको मकै हो र के गर्ने यस्तै।
राम्रो नि झरिसकेछ के यतापिति बल्ली छेउ तिमी फेरि होइन?
अब के गर्ने त है, बल्ली नभए पनि अब कसले पुऱ्याइदिन्छन् र? अब आफैले लग्न परिहाल्यो, आफ्नो साधन नभएपछि अब के गर्ने? आफ्नो साधन पनि छैन सिक्न नि।
साधन किन्ने नि त के, तिमीलाई पैसाको कमी छैन, बुढाले जति नि कमाछ, यसो सेकेन्ड ह्यान्ड स्कुटर 1-1.5 लाखमा आइहाल्छ, अनि किन्ने त्यहीमा घुर्र हिँड्ने।
अनि 1-1.5 लाख पैसा भनेको थोरै हो फेरि। अब त्यो साधन मात्रै भएर नि त भएन, सिक्ने पनि ठाउँ हुन पर्यो, सिक्नु नि पर्यो पहिले। यत्तिकै त कहाँ हुन्छ त नि?
ए सिक्न त त्यही माथि त जुठेकी बुहारी त पार्वतीले सिकाइदिन्छ र त 2000 रुपियाँमा।
महिनाको 2000 होइन, किन बौलाएको हो?
अँ
मैले त सुनेको थिएँ त 15-20 हजार पो पर्छ महिनाको भनेको सुनेको थिएँ।
खै मेरो बुढो सिक्न गएन, मेरो बुढोले त त्यही महिनाको 2000 दिन्छन् के अरे। अब उसले त खासै छोरी मान्छेलाई सिकाउँदिन अरे, छोरा मान्छेलाई सिकाउँछ अरे भन्ने चाहिँ सुन्या हो। अब मलाई सिकाइदे भन्दा चाहिँ अलि अन्कनाइ थिएँ।
होइन,
अब मैले बरु बुढाले 2000 दिएँ नि म 4000 दिउँला सिकाइदे भनेको हुन्छ भने जस्तो गरी थिएँ। मेरो बुढालाई त 2000मा त सिकाइछ क्या बिनाले,
के अचम्म हो त नि फेरि त्यस्तो हो।
महिनाको 2000मा दिनको 1 घन्टा।
ए महिनाको 2000 भयो भने त गुन्द्रुकको भाउ सिधै खाऊ भने जस्तो पो रहेछ त नि।
अनि के तिमीलाई स्कुटर झिक्न गाह्रो छैन त्यही सिक्न हो? अब सिक्न 1 महिनासम्म कसो नसिकाउला र?
ए त्यसो भए त सोच्न पर्छ क्यारे। फेरि सिकाइदिन भने झन् झ्याउ हुन्छ। एकचोटि भेटेर कुरा गरेर अनि फिक्स सिकाइदिने भयो भने मात्रै झिक्न पर्ला कि। फेरि यत्तिकै झिकेर त अब के डोकोमा हालेर बोकेर हिँड्ने कुरो भएन, घरमा राख्ने कुरो भएन।
अब ऊ गर न, सोध न ऊ त्यही भेटेर त्यसलाई सिकेर नभए जुठे काकाले त स्कुटर नि बेच्ने नि के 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 पनि भन्थे के अरे। अब के हो सोध अनि कुरा गर, नभए सिकाइदे अनि म यही स्कुटर किन्छु भने नि भयो।
त्यस्तो सिकेको स्कुटर त किन्न हुँदैन होला क्या, सिक्दा कति लडिन्छन् र।
सस्तोमा दिन्छन् नि त, अब जति लडे नि सस्तो मूल्य अनुसारको सामान पर्ने त हो। नयाँलाई 3 लाख पर्छ हेर, गुड्ने बाटो यही हो। ए सरर अमेरिकामा जस्तो पिच बाटो छैन पो।
हुन त हो, अब त्यसै गर्न पर्ला त नि, एकचोटि बुझ्न पर्ला।
2000 म नि यतैबाट जान्छु ल होइन।
अनि कहाँ हिँडेको हो त तिमी?
2000मा सिकाइदिन्छ रे। म त घर जान लागेको हो, बुढालाई त्यहाँ स्कुटर सिक्ने ठाउँमा छोडेर आएको।
2000मा त।
अब फेरि यता घुमेर जान्छु, घाम पनि लाखा, यसो घाम ताप्दै।
ए, अनि तिम्रो बुढाले चाहिँ सिकिसके? कति टाइम लाग्ने रहेछ नि सिक्नलाई?
ए मेरो बुढाको त बुद्धि छैन, अब मोटो बुद्धि भएको मान्छे, अब त्यसलाई त बेरै लाग्ने भयो कि।
ए, म पनि अब साह्रै पातालो बुद्धि त छैन है, अब घरको कामले गर्दा पनि घरको काम उ गर्दा त्यो सोच्ने दिमागै हुँदैन क्या त्यतातिर।
बाख्रा बाटो जस्तो कुकुर त्यहाँ हेर न, त्यो
तैपनि यसो विचार चाहिँ गर्न पर्ला। साधन आफ्नो साधन भयो भने हरेक कुराको सुविधा हुने क्या, न यो यति नि बोकेर जान पर्थेन, घुर्र गयो।
विचार गर्ने होइन, गएर सिकिहाल गाउँठाउँमा। गाउँठाउँमा यस्तो सिकाइदिने मान्छेले त मौकाले पाइने हो नि त ओइ बिना। तर फेरि राम्रा राम्रा ह्यान्डसम ह्यान्डसम छोरा मान्छेलाई मात्रै सिकाउँछ अरे भन्ने नि सुन्छु क्या मैले चाहिँ।
अँ हो नि, हुन त। हो र, अनि किन त्यस्तो फेरि सिकाउन त? अनि ए छोरा मान्छे न छोरी मान्छे ह्यान्डसम न नह्यान्डसम त अनि के ह्यान्डसमसँगको सरोकार।
खै ल जाऊ त नि बुवा है, म त झ्याउला त्यत्रो हिँड्न नि मन लागेन, जाऊ म फर्किन्छु बुवा है।
ल त नि जाऊ, ल ल जाऊ।
2000 भनेपछि अब हाम फालेर जान्छ यो पैसा कसरी जोगाम भने जस्तै एक नम्बर कि लोभिनी छे। त बिनाले 2000मा के सिकाओस्, अनि दुनियाँ केटालाई सिकाउने मलाई नसिकाउने तैँले भनेर त बिनासँग झगडा गर्छे। अनि थाहा पाउँछ त बिनाले, त्यसको त मैले गाउँभरि झगडा पारिदिन्छु। मेरो पोइलाई चाहिँ त्यसले त्यसरी सिकाउन खोज्ने, मलाई सिकाउन नखोज्ने। घोडा चढ्ने मान्छे लड्छ त, अब त्यो स्कुटर लडाउने नहुने भए किन सिकाउन हाल्ने। अब मैले गाउँभरि झगडा पारिदिन्छु, गाउँभरि हल्ला फिजाइदिन्छु। बिनालाई के अरे बिनालाई भन्छु फेरि त्यो पार्वतीले 2000 रुपियाँमा सिकाइदिन्छ अरे स्कुटर भनेपछि गाउँका बेरोजगारीहरू दुखुर्दै जान्छन् त्यहीसँग, अनि थाहा पाउँछन्। त्यसलाई यसो कुरा लाम्नलाई यताबाट आएको नि, उहाँ घर कति काम बितिसके के।
बुहारी स्कुटीको चाबी देऊ त मलाई,
किन चाहियो बुवा तपाईँलाई?
हेरौँ न कस्तो रहेछ, ढोका जस्तो हुँदो रहेछ कि अब अर्कै चाबी हुँदो रहेछ कि हेर्नु पऱ्यो। ल्याउ न ल्याउ,
हजुर पनि स्कुटी ल्याइदिन हजुरै, अब चाबी लाउनु अब कस्तो हुनु नि
ल्याउ न ल्याउ।
बाउले मागेपछि दिनुपर्छ चाबी।
दि त। अनि कस्तो झनक्क नरिसाउनु है तपाईँ।
ठिकै छ नि,
तपाईँको छोरो आजकल के हो के हो, मेरो अनुहारदेखि रिसाउने भने
रिसाउने खालको त व्यवहार गरेर हिँड्छौ, अब किन नरिसाउनु?
थाहा छ बुहारी मैले चाबी मागेको त्यसै हो।
किन? अनि
तिम्रो हातमा चाबी स्कुटी भएपछि दुनियाँ केटालाई घुमाएर लाने तिमी हो?
कहाँ घुमाएको छ भने फेरि कसो कुरा सुन्नुभयो क्या तपाईँ? अझ
कहाँ घुमा छ रे? अघि मैले देखेर भेटेर के
हे भगवान्, गाउँका जेठाजु देवा जो पनि भेटिन्छ त, काका भतिज हुँदैन, पछाडि लौ न भाउजू हाले लैजानु भन्यो भने म लान्न भनेर ठुली भएर आउने त।
यो चाबी चाहिँ यता दिनुहुन्न, बुहारीलाई दिनुहुन्न बा।
म दिँदैन हौ। अनि मलाई थाहा छ दुनियाँ केटा घुमाउने तिमी, त्यो केटाको श्रीमती आएर मलाई गाली गरेर थुक्क जुठे तेरो बुद्धि छैन भनेर गाली गयो, थाहा छ?
अनि तपाईँले के भन्न सक्नु भएन त त्यस्ता चोथाले आइमेले त्यो गति लिसे त त्यो उसलाई उहाँ स्कुटी सिकाइदियो भन्दै थिएँ मैले, होस् न त बिचरा गाउँको चेली भनेर सिकाएको, ठोकाएर फुटाएर झन्डै खतम पारे कि। अनि मैले दिन्न तँलाई, म बरु अलिक अब केटा मान्छेले भए पैसा दिन्छु भन्नुभएको थियो, अब ठिकै छ ठोक्यो भने पनि 2000 लान्छ भने 20,000 दिन्छु भन्यो भने किन नसिकाउनु त्यस्तालाई भनेर सिकाएको नि।
बाबा त्यो कुरालाई दुरुस्त नगर, यहाँ राम्रो कुरा भए पो गाली नगर्नु, नराम्रो कुरा गरेपछि गाली गर्दैन बालाई।
छ नराम्रो कुरा के, मान्छेलाई पछाडि हालेर ल्याउँदा पनि नराम्रो हुन्छ त,
यहाँ मान्छेले कति गाली गर्यो, टोल छिमेकीले मलाई कति थुक्यो, ए जुटे त त फुर्ती गरेर कुरा गर्दैछ, तेरो त बुद्धि एक पैसा पनि रहन्छ भनेर मलाई गाली गरेर गयो।
जे पनि गर्छन्। गाउँलेको कामै गाउने हो क्या बुढा।
त्यही कारणले दिन्न।
न ल थाहा छ, ल्याउनु चाबी मलाई पुरुक्क त्यो नजा।
चाबी पाउँदैन।
अब तिमीलाई चाबी दिन्छु म।
अनि तपाईँको छोरोले चाहिँ ऊ बेला दुनियाँ तरुनी हालेर हिँड्दा दुनियाँ तरुनीलाई सिकाउँदा चाहिँ एक वचन नबोल्ने, अनि अहिले मैले चाहिँ बाटोमा मलाई लग्दिनँ भाउजू भनेर देउला हाल्दा चाहिँ यस्तो तथानाम कुरा गर्ने
छोरा मान्छे जे गर्छ छोरा मान्छे त्यही गर्नु चाहन्छ।
किन नचाहनु त? छोराले चाहिँ जे गरे नि हुने, हामी चाहिँ नगरे नि नहुने।
पहिला वर्षमा यता सुन्नु पऱ्यो, मेरो छोरो सोझो छ, कसैले बोकेर लाँदैन, म बाहेक फलानु ठाउँ पुर्याइदियो भन्दा नि मान्दैन।
छ सोझो हेर्दैमा
त्यस्तो मान्छेलाई अहिले तिमी दुनियाँ केटी बाइकमा हालेर चढाएर घुमाएर तिमी भन्छौ तिमी जस्तो हो, तिमी जस्तो दुनियाँ केटालाई घुमाएर होटेल होटेलमा होटेल होटेलमा लगेर खाने,
त्यही त दुधको साथी बिरालो आफ्नो छोरोको ओठ त बोल्न परिगयो नि। बुहारी कहाँ आँट्ने हुन्छ त, छोरो पो आँट्नु हुन्छ त, बुहारी त अर्काकै छोरी कहाँ देखिसहनुहुन्छ त?
अनि यसो हेर भनेर चुप्पा चुप्पा खुवाउने खाने, के हो तिम्रो बात?
के चुप्प चुप्प खुवाउने भने नचाहिने त्यो चोथाले आइमाईको कुरा सुने तपाईँले?
जे काम गर्नुपर्छ जहाँ जानुपर्छ मेरो अनुमति बिना तिमी जान नै पाउँदैन, मेरो अनुमति बिना कुनै केटा पनि लगेर जानु पाउँदैन। त्यही पनि ससुरामा फलाना देवर फलाना भाइ फलाना जेठाजु यसरी जान्छु मलाई पुऱ्याइदेऊ भनेर जब त मलाई भनेर अनि मैले अनुमति दिनुपर्छ तिमीले भाइ स्कुटर चलाएर घुमाउनलाई, थाहा छ?
यही त जो बाटा भेटेँ नि मैले, बुवा मैले फलानुलाई हालौँ कि नहालौँ भनेर फोन गरेर सोध्न पनि होला होइन?
पर्छ त सोध्नु नपऱ्यो हुन्छ दिन्न चाबी।
नचाहिने कुरा नगर्नु है। कुरोको चाबी ल्याउनु, मलाई अरू कुरो थाहा छैन। होइन भने म त फेरि पेट्रोल खनाएर आगो लगाइदिन्छु नि, म स्कुटी मलाई नदिने हो भने फेरि।
के रे त्यो पेट्रोल खनाएर चाहिँ आगो लाउनेलाई किनेको हाम्रो बाले स्कुटी किन चाहियो?
होइन भने दिन पऱ्यो नि त चाबी, के खानिरहेको छ त्यो?
चाबी चाबी साबी छैन आजको दिनलाई, नआए पनि त राख्छ घरभित्र, घरमा राख्छ त।
तिम्रो बाउले चलाउन आउँछ? तिम्रो बाउले डोडाएर हिँड्नु अब।
यहाँ सुन्नु पऱ्यो, मैले मेरो बुहारीलाई ठिकै छ भनेर मैले स्कुटी किन तिमीलाई चलाउनु दिएको? अझ मलाई के पेट्रोल खनाएर जलाइदिने भन्ने,
नचले तपाईँले भने नि स्कुटीलाई चलाउने भने।
स्कुलले चलाउनु भने स्कुलले के गरिस्?
बाउ छोरै पागलै भेडो हुन लागिसक्यो बाउ छोरै।
स्कुटीको केही रिस्क छैन, रिस्क हुन्छ त
नचलेपछि खेला चाहिँ बरु आगो लगाइदिन्छु नि, आनन्द हुन्छ।
लाउँछ तिम्रो सम्पत्ति तिमीले किनिदिएको।
कसो भएको सम्पत्ति?
अब दुनियाँ मान्छे दुनियाँ अब छोरा मान्छे अब हालेर सिकाउनु पनि पाउँदैन, हालेर बोक्नु पाउँदैन, त्यसको रिसले अब पेट्रोल खनाएर चाहिँ जलाउने भएर कुरा होला।
हाल हाल तरुनी हाल, दुनियाँ केटी गाउँको केटी चाहिँ अब बटुलेर चलाऊ, आफै आफै चलाऊ।
अब पाउँदैन, अब पाउँदैन, के पनि पाउँदैन।
अब भन्ने भइहाल्यो नि।
हाम्रो छोरो सोझो छ, त्यस्तो गर्दैन।
छ सोझो होइन
हेर भने तिमीले स्कुटी चलाउनु पर्यो भने, जहाँ जानु पर्यो, जे काम गर्नु पर्यो भने मेरो अनुमति बिना तिमीले सेकेन्ड पनि यहाँबाट चल्नु नै पाउँदैन।
चाहिँदैन चाहिँदैन, कसैको स्कुटी चढ्नु परेको छैन, आफै काँडा बोकेर सुत्ने, काँडा बोकेर हिँड्ने। अबदेखि डोडाउने
बाबा बाउसँग अहिले थर थर मुख्नाला बोल्ने कसै सीमा छैन।
बेहोरा हुनु पर्यो नि, ससुरोको नि बेहोरा गतिलो हुनु पर्यो नि।
बेहोर त राम्रो छ त, यहाँदेखि
अनि के बुहारीलाई यसरी बोल्ने हो? छोरीलाई बोले जस्तो गरेर बोले हा।
बुहारी त्यस्तो खालको काम गरेर हिँडेपछि त भन्दैन।
बिहे गर्ने आफू, नचाहिँदो काम गर्ने आफू,
के बिगो गरे? खै प्रमाण के छ बिगो गरे? दुनियाँ गाउँले दुनियाँ खै फोटो, खै फोटो, फोटो देखाउनु, देखाउनु फोटो।
गालामा चुप्प चुप्प खुवाउने खाने। फोटो देखाइदिउँ? ए अहिले प्रमाण हामीसँग छ, चरित्रहीन गर्न होइन।
नचाहिने कुरा गर्नुहुन्छ तपाईँले। नै त्यो अघि त्यही मैले सिकाएको भनेको स्वास्नीलाई तपाईँले पनि त अँगालो हाल्नु पऱ्यो, उहाँ होटेलमा लगेर खुवाउनु पऱ्यो, मैले
भएन भयो।
त्यो के भन्छौ?
पत्याउनु हो?
मेरो गाउँको बुहारी हो,
हुन्छ हो, आफूलाई भन्यो भने त त्यति रिस उठ्दो रहेछ, हामीलाई भन्दा रिस उठ्दैन।
तिमी बुहारी मान्छे हो, तिमी जे भने म यो घरको मूल मान्छे हो, मूल सदस्य भन्ने मै हो, थाहा छ?
हो बुहारी मान्छे, ए त मूल मान्छेले त दुनियाँ जे गर्दा नि हुने, अनि बुहारीले एउटा केही नचाहिने मान्छेले चढाएर हिँड्दा नि नचाहिने सोच्ने।
लाज पचेकोसँग बोल्नु पनि डराउँदैन, जे गर्नु पनि डराउँदैन। लाज पचेकोसँग इज्जत छैन,
ल ल त्यो तिमीहरूका बाउ छोरासँग बोलेर सकिँदैन। स्कुटी काँधा हाल्ने, नाम्रो लाउने, हिँड्दा नि बोक्ने, सुत्दाखेरि पनि बोक्ने। ल तिमीहरूकै बाउ छोराले गर म।
जे भने नि हुन्छ, जसो गरे हुन्छ भनेर यो सबै लाज घिन सबै पछि स्याहार्छ कि।
लाज घिन पनि सबै पचेको। यही गाउँले देख्दाखेरि पनि हाम्रो नाकै काटेर गयो। दुनियाँमा चाहिँ हालेर बोक्नु त्यो किनिदिएको हो र तपाईँले? त्यो
उसलाई पो चढ्नु भनेर दिएको त, घरको मान्छेले पो चढ्नु भनेर दिएको त। हेर बाबु, मलाई नामबाट ठान्यो, त्यही कारणले गर्दामा यो चाबी अब म कसैलाई दिन्न।
दिनु नै पर्दैन के बा।
र अब त पछाडिबाट समात, म अगाडिबाट चलाएर हिँड्छु। ल हिँड, मलाई नामबाट ठान्दो रहेछ।
ल ल हिँड्नु ल, म पछाडिबाट म घटार्छु, तपाईँ सिक्नु होला।
सिक्ने होइन, म चलाउँछु नि, बनाउनु चाबी त्यो नसिक्ने चाबी आएको छ नि।
ल ल ल हिँड्नु ल ल
ल हिँड, हिँड आइज। अब यो स्कुटी यो बुवालाई दिने नै होइन।
ल कि ल ल हिँड्नु ल।
ल हेर केटा, त पछाडिबाट च्याप्पसम्म धकेल, म अगाडिबाट दुई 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 गरेर म लान्छु।
म यसो समाएर धकाल्छु।
ओह्रालो आए पनि तैँले समात्नुपर्छ, उकालो पनि तैँले ठेल्नुपर्छ।
ल ल ल बाटो त्यो सिधा लानु, फेरि घरभित्र छिर्ला स्कुट त।
ए यो आइमाईले
ल ल स्कुटी ल ल ल ल
चलाएको स्कुटी हो, चलाइहाल्छु नि।
त्यही त बाटो बाटो लाने नि, घरभित्र छिरायो भने फेरि गाह्रो होला नि।
ल
भयो।
खेल खेल
ए बुढोलाई त चलाउनै आउँदैन के, अलिक सिधा पार नि ह्यान्डल, ए त्यो चलाउँछ भन्छ,
ल ल बल बल बल। ए केटा घुमाएर जाउँ। के गरे यो? अलि राम्रो घुमाउनु नघुमाएर
ह्यान्डल सिधा पारे पो हुन्छ त।
अलि तान पछाडि।
हो ल ह्यान्डल सिधा,
ए केटा
ह्यान्डल सिधा पार्न, उठाउन। यस्तो बुढो मान्छे कहाँ सिक्छ के भन्नु छ?
अगाडिबाट घुमा, बोकेर घुमा यहाँ।
म ड्राइभर के तपाईँ ड्राइभर हो?
त ड्राइभरको छ नि राम्रो घुमाले घुमा
यस्तो स्कुटर चलाउनु नजाने मान्छे स्कुटी चलाउँछ भन्छ।
छिटो, अरे राम्रो छ। हेर त्यो फेरि यसले गरेको।
भरे स्कुटर सँगै पल्टाइदिन्छु,
ल अब पछाडि खेल खेल भने छिटो दिएँ पछाडिबाट।
हालिदिउँ
अहिले छिटो राम्रोसँग ठेल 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 ठेल।
ल खेल्दैछु त। सिकाएको पनि कामै भएन।
तँलाई
आइया
तँलाई सिधा छ घर सिधा ठेल त नमान्ने।
म ड्राइभर के तपाईँ ड्राइभर हो? ड्राइभर पनि हेर्नु सिधा पार्ने त,
बुहारीलाई स्कुटर किनेर चला भन्दाखेरि दुनियाँ केटाहरू घुमाएर चुप्प खुवाउने, चुप्प पनि खुवाउने, खाने, होटलमा लाने। तँ मेरो पैसा परेको स्कुटी यहाँ ठेल भन्दा त नमान्ने हो।
ठेलेन त्यो सिधा ठेल्दा पनि हेर्नु। आइया
ल तँलाई खाइस्,
आइया आइया, त्यो स्कुटर ढाल्यो जस्तो म तपाईँलाई पनि ढाल्छु, जे गर्नु गर्नु तपाईँको सम्पत्ति, म के पनि गर्दिनँ।
तँलाई जा। बुहारीलाई स्कुटर किनेर चला भनौँ भने दुनियाँ केटाहरू बोकेर होटलमा लाने, चुप्प चप्प खुवाउने। अब छोरालाई अब यो बाइक ठेल म चलाउँछु भन्दाखेरि ढालेर हिँड्ने। पैसा त मेरो पऱ्यो नि, मेरो पैसा अब म कसैलाई दिन्न, म बोकेर घर लान्छु। अब कहाँ राख्यो नाम खोइ।
घरको काम गर्न नपर्दा त कति मजा कति आनन्द हुँदो रहेछ। गोठा गाईको बकारो भनेछ, यता भात पकाउन ढिला भयो भनेछ, उता कोही बोकायो भनेछ, उता के भनेछ। कम त गाह्रो थियो मलाई यहाँ।
खाना किन नबनाएको क्या? ठपक्क यस्तै गरी बसेर पुग्छ भने के?
नपुगे पुग्दैन। तिमी दुनियाँको स्वास्नीसँग पछाडि स्कुटरमा बसेर अघि र पछि गर्न पुग्ने, मलाई नपुग्ने के? मेरो एउटा ज्यान त कुकुरले त पाले, म त मान्छे हो।
त्यो एउटा कुरालाई लिएर कति कति दिनसम्म तिमी यही रनाको गरेर फुल्लेर बस्ने हो?
ए म त 1000 दिन यस्तै हो, 1000 दिन, एक दिन होइन 1000 दिन म यस्तै हो। अब मलाई मतलब पनि छैन, तिम्रो घरको नि मतलब छैन, तिम्रो नि मतलब छैन मलाई, बुझ्यौ नि?
न खाना साना बनाउँछ न सधैँ रिसेर पुग्छ।
जेसुकै होस् मलाई के मतलब।
अनि तैँले किन न्यु खोजे के?
तिमीले नि खोज्या हो नि त, दुनियाँको स्वास्नी लिएर हिँड्ने तिमी।
मैले लिएर हिँडेछु,
के गरेछौ त, के गरेछौ त?
स्कुटी सिकेको हो।
सिकेको त त्यो त भन्ने मात्रै हो। ए स्कुटी यति स्क्र्याच हुँदा बित्तिकै किनिदिन्छु रे, मलाई किन्दैन त्यस्तो किनिदिने खुबी भएको जाबाले त।
कोहीले किनिदिन्छु भन।
त्यही उसले भनेको सुनेको थिएनस् कमलाले? ए कमला भन्छु पार्वतीले।
नहुने कुरा नगर है तिमी।
नहुने कुरा र हुने कुराको कुरै छैन।
तिमीले जस्तो ग्वाङ्ग ग्वाङ्ग लगेर भित्तामा ठोक्छु र मैले।
ए जेसुकै गर, म त मतलब छैन। अब एउटा ज्यान हो, पालिन्छ, बसिन्छ, मजाले रमाइन्छ, कहिले माइत गइन्छ कहिले घर गइन्छ। गाई मऱ्यो नि पिर छैन, त्यही पार्वती आएर घाँस काटेर हालिदिन्छ। तिमीलाई भोक लाग्यो भने त्यही पार्वतीले पकाएर खानिदिन्छ।
कति त्यो पार्वतीको नाम लिएको होला, कति पार्वतीको नाम ल्यायो होला। ऊ त भाउजू हो त, उसकै लोग्ने छ, उसकै परिवार छ त, म किन लाग्छु भनेको के?
अब उसको लोग्ने भएर नि के भयो जस्तो छैन, भइगयो त।
यस्तै गरी पुग्छ तँलाई?
नपुगे पुग्दैन, तिमीलाई पुग्नेले मलाई पुग्दैन, मैले मात्रै कति दिन मलाई पुग्दैन म
होइन साँच्चै तैँले के न्यु खोजेको के? के प्रमाण देखिस् र त्यस्तो भन्छस् के?
बौलाए जस्तो नहान है मलाई अहिले, पागल दिदीले बनाउँदैन,
किन नहान्ने? खाना बनाउँछस् कि नै? किन नबनाउने तैँले? किन नबनाउने? बनाउँछस् कि नै?
बनाउँदैन, मारे नि बनाउँदैन। म मर्न तयार छु तर म बनाउँदैन, म मर्छु बरु, बनाउँदैन।
हानम किन बनाउँदैनस्? त कोसँग सल्किछस्?
तँ चाहिँ सल्की
त त्यही नवीनसँग सल्किछस् हो?
अब तैँले त्यस्तो स्वास्नी ल्याइस् भने म त्यहीसँग जान्छ होला।
त्यसकै लोग्नेसँग? मैले मारेर फाल्छु तँलाई। जा के खाना बना।
रिस नउठाऊ है, मैले भनिरहेको छु।
यस्तो पाराले चल्दैन हेर।
गाउँतिर जान्छु म त।
उतै गाउँतिरै बस, उतै खा, गाउँतिरै खा, उतै सुत। यता आउन नि परे छैन तँलाई फेरि। पागल नबना नि मान्छेलाई। झट्ट उठेछ गाउँतिर दुग्रेछ, यता गरेछ उता गरेछ, काम गर भने माने छैन। यति टेन्सन दिएछ यसले। कुन दिन फेरि पार्वती पार्वती भन्दाखेरि पार्वती त होइन, अर्को सावित्री लिएर भित्र आउँछ अनि थाहा पाउँछ फेरि गाउँ गाउँमै दुले दुलै गर्ले फेरि।
यति त दिमाग खराब हुन्न, न खाना बनाउँछ न घर सरसफाइ गरिछ, उस्तै ऱ्याङ्ग पारेर बसिछ। एउटै कुरा लिएर 50 चोटि टाउको दुखाइरहेछ। मैले स्कुटी सिकेपछि त झन् यसो चलाउँथेँ, दुईटा बुढाबुढी हिँड्न नि हुन्थ्यो, लखर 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 हिँड्दा हिँड्दै आधा उमेर भइसक्यो। अचम्म छ भन यो आइमै।
मेरो सिकिस् तँलाई स्कुटी सिकिस्, तँ पनि खसालेर नबोल्न। उहाँ ससुरोले चाबी खोजेर दुनियाँ गाउँले के के कुरा लगाइदिएको नि, त्यो एउटै काहीँ नभए के थिए, त्यो अलक्षिणीले कुरा लगाइदिए जस्तो लाग्यो मलाई होइन। चाबी नै स्कुटीको चाबी नै खोसेर बरु म चलाउनु नजाने म डोडाएर हिँड्छु ले भनेर खोसेर राखेका छन् नि। म त कस्तो तनावमा छु, ऊ आफै लम्र्याङ लम्र्याङ हिँडेर आइरहेको छु भने। अँ भने पहिला उहाँ दुःख पाएर उहाँ त्यो उही के भन्छ गाई भैँसीको भकारो उही घाँस पात गरेर च्यातेको धोती लाउँदा चाहिँ कठै बिचारी फलानी कि बुहारी कति दुःख यसलाई भन्थे है। अब अहिले चाहिँ अलिकति पैसा सैसा भयो है, राम्रो लुगा लाउन थालेँ, अनि यसो ससुरले पनि माया गरेर स्कुटी किन्दा त फेरि ओहो फलानी त के विधि चढे कि फलानी कि स्वास्नी त खत्तम भइरे भनेर भक्को नभएको कुरा लगाइदिएर यहाँ गाउँलेहरूले उचालिदिएर तनावै तनाव बनाइसके मलाई अहिले। अँ भने यो गाउँलेको त जातै गाइरहने रहेछ, जातै गाइरहने रहेछ, राम्रो भयो नि गाउनी, नराम्रो भयो नि गाउनी, अगाडि ठिक्क।
ओहो पार्वती,
अँ ल अहिले मैले राखेँ ल।
कोसँग कुरा गर्दैछौ हो तिमी?
कोसँग नि अब साथीहरूसँग गरेँ नि, कस्तो तनाव मलाई।
ए तिमी त स्कुटर सिकाउँछौ रे त 2000मा, मलाई नि सिकाइदेऊ है 2000मा, बरु छिटै सिकाइदेऊ, 3000 दिन्छु 2000को साटो।
एउटै काहीँ नभए कि के भन्छ भने यो यहाँ रिस उठिराखेर रिस उठ्ने कुरा नगर है। कहिले 2000 सिकाउँछ नि?
अब त्यही भन्दै थिएँ त नि, अरूलाई त 2000मा सिकाएको छौ रे त, तिमी चाहिँ के फेरि मसँग चाहिँ उ गरेको त नि? अरूले त भन्थे भन्न त,
को अरू भने को अरू? मैले कसैले सिकाएको छैन।
मान्छेले त भन्न त भन्थे राम्रो राम्रो छोरा मान्छेलाई मात्रै सिकाउँछ, अरूलाई सिकाउन्न भन्थे, हो रहेछ क्या यिनको त।
राम्रा राम्रा छोरा मान्छेले त 50,000 दिन्छन्, बिग्रियो
दिन्छन् 50,000 2000मा रे महिनाको, म त झन् 3000 दिन्छु भनेको छु त।
हो बिग्रियो भने कोरियो भने सबै म नयाँ स्कुटी किनिदिन्छु भनेर मैले पुरै यो कबुल गरेर चाहिँ नि नचाहिने कुरा।
नयाँ स्कुटर किनिदिने भए तिमीसँग आउँथे होला नि, त्यो स्कुटर सिक्नलाई गइहाल्थ्यो नि ड्राइभिङ सेन्टरमा, तिमीसँग आइरहन्थ्यो, नचाहिने हाउ कुरा गर्ने रहेछन्।
जाऊ न त जाऊ, जसले 2000ले सिकाउँछ त्यहीसँग सिक। यहाँ तनाव भावेला नगर है यहाँ।
तिमीले नै सिकाइछौ रे भन्थे, अनि त्यही भएर आएको हो त।
सिकाइ उहाँ ससुरोले उहाँ स्कुटीको चाबी खोसेर 4-5 दिन भइसक्यो चलाउनु त पाएन।
ए ठिकै पारेछन् त, अब राम्रो राम्रो छोरा मान्छेलाई पाएदेखि 2000मा नि सिकाइदिने, अब छोरी मान्छेले ल न त सिकाइदिनु 3000 दिन्छु भन्दाखेरि आफ्नो अब दिदीबहिनीले खाउन्न त भनेर झन् 1000 थपिदिँदाखेरि झन् ठुल्ठुलो कुरा गरेपछि।
ल ल धेरै नगर, भाषण नछोडा, तिमीहरूको भाषण सुन्न बसी आएन। आफ्नै छुट्टै तनाव टेन्सन छ, खालि कराछ कराछ मुखसुख लुख दिनु जति।
हामीले बनाइदिएको टेन्सन होइन त, आफ्नै बुद्धिले बनाएको टेन्सन हो, भोग्ने हो। अब आफूले जस्तो कर्म गर उस्तै फल पाइन्छ।
काहीँको भूत हुने भने चोइ चोइ पाएर भूत लगाइन्थे जति अलक्षिने।
ए ठुलो कुरा नगर।
कस्ता कस्ता आइमाईहरू पनि हुन्छन् भने यो गाउँले त कामै गाउनी रहेछन् भने दुःख पाउँदाखेरि पनि बिचारी कठे फलानी कि बुहारी र फलानी कि स्वास्नी भन्ने, अनि अहिले सुख पाएर 2-4 दिन यसो रमाइलो गरेर हिँडौँ न त भन्दाखेरि फलानी कि स्वास्नी बिग्री, फलानीको स्वास्नी चाहिँ राम्रो राम्रो केटाले मात्र लिएर हिँड्ने, आइमाईले सिकाउनु भन्ने। यो काहीँ नभए चाहिँ के भयो कि भने यो अचम्म अचम्मका छन्। यो गाउँले त के भएका होलान्, गरिखान पनि दिँदैनन्, नगरिकन खायो भने पनि दिँदैनन्। हे भगवान, म त पागलै भन्नु लागिसकेँ। यो सबै गरेको त्यो चोथाले काहीँ नभकीले यसको पहिल्यै बाइक स्कुटी सिकाइदिए भनेर डहाले मरेकी अलक्षिने काहीँ नभकी। यसलाई त मैले जानेको छु, यसैले गर्दाखेरि मेरो ससुरोले त्यो स्कुटीको चाबी खोस्या हो। अब त्यही लहने चाहिँ मेरो ससुरोसँग लाग्छ र त्यही लहनेले चाहिँ सिक्नलाई होला, यसले ट्रिक लाकी। म पनि अब यसो च्याउ बुझ्छु नि म यसलाई। यदि मलाई स्कुटी नदिएर मेरो ससुरोले त्यो अलक्षिणीलाई सिकाएको रहेछ भने मैले जानेको छु त्यसलाई, त्यसको पहिला भनेर त्यसको मैले के गर्छु, घर सर बिगारिदिन्छु म त्यसको। त्यसले मलाई चान्चुने आइमे सोचे कि से काहीँ नभए कि यति राम्रो घर जम भएको यस्तो राम्रो ससुरोले स्कुटी किनिदिएको मलाई ल 2,80,000 किन्ने स्कुटी अहिले चाबी लिएर ल म बेग घाट न घाटको के अरे घर न घाटको भइरहेको छु। गाउँलेहरूलाई के चासो, राम्रो लाउँ कि मिठो खाउँ कि दुनियाँको पोइसँग हिँडौँ कि दुनियाँको पोइसँग बोलाउँ कि, त्यसका पोइहरूसँग त बोले छैन त म।
फेरि जुठे काका फेरि के गरेर बसेछन् त? यिनले फेरि चलाउन जाने खान् काकाले? चलाउन जान्नुभयो काका?
त नानी अब बुहारीले सिट चलाउँछ भनेर बाइक किन्ने
त्यो त मलाई थाहा छ त, यो लाउनु के त्यसरी बसिरहनु पर्दैन। खोइ थन्नु त, ल अब यसरी रोक्नु, ल झर्नु अब।
अनि यसो किन्नेको
त्यो त मैले सबै थाहा पाइसकेँ क्या।
12 थरी कुरा सुनाएको गाउँले, त्यो भएर बुहारीसँग चाबी खोज्दै त्यहाँबाट फेरि छोरालाई म चलाउँछु पछाडिबाट ठेल भन्दाखेरि यी लडाइदिए मलाई।
ए त्यो त हिजैबाट अनि यहीँको यहीँ हुनुहुन्छ त खै
यो यहीको यही नबोक्नु नटोक्नु भयो नानी, मलाई त के गर्नु।
छोड्नु त मैले जानेछु।
ए चलाउनु जान ल।
मलाई बेच्नु काका यो बरु।
अब कतिमा बेच्ने नानी, यो त त्यो थुप्रै पैसा पऱ्यो।
अब पैसा थुप्रै पऱ्यो नि, सेकेन्ड ह्यान्ड माल सेकेन्ड ह्यान्ड भइहाल्यो हेर्नु। अब मलाई बेच्नु भयो भने बरु तपाईँलाई काम हुन्छ, अलिअलि भयो भने पैसा आउँछ हेर्नु।
नयाँमा 2 लाख परेछ नानी,
सिकेको थिएँ कि मैले हिजो तपाईँको बुहारीसँग, हिजो होइन अस्ति हो क्या,
अब अहिले कतिसम्म दिन्छौ त?
मैले 30,000 दिन्छु।
30,000 अलि हुँदैन नानी, अलि हुँदैन।
सुनिता, अनि चलाउन छोरी मान्छेलाई सिकाउनन् भने होइन, अनि तिमी त फेरि सिक्न लागिछौ त।
हजुर ए के मैले त जानेछु क्या, के को सिक्ने हो र।
ए हो र, तर सिकेको हो,
ए जाने रहेछ त नानी। नानी अब मलाई तिमीले बाइक चलाउनु जाने रहेछ होइन, अब म नबोक्नु नटोक्नु नछोड्नु भयो।
हजुर
2 लाखलाई किनेको बाइक 70,000 दिनु न, 70,000 30,000 त होइन, 70,000 दिनु ल, म छोडिदिएँ ल।
70,000 त धेरै हुन्छ काका।
बेच्न लाग्नु भएको बाले फेरि।
अनि
ए बुहारी को कोसँग लागि रे, त्यही भएर बेच्ने रे।
ए
70 त म त सक्दैन है, पैसा छैन कि बिना तिमी र म मिलेर किन्ने हो र? सिकाइदिन्छु क्या म तिमीलाई,
न त हो, अब तिमीलाई आउने रहेछ, मलाई फेरि आउन्न।
त्यो म सिकाइदिन्छु नि त। उहाँको बुहारी दुनियाँ गाउँलेसँग लाग्ने, सबैका पोइ पनि बिगार्ने भयो के त्यसले त।
ल ल ल
कतिमा दिनुहुन्छ त बा? मिलाएर दिनु के, सेकेन्ड ह्यान्ड त के अब नयाँको जति मूल्य
अब
कुन दिन
गर्नुहुन्छ त तपाईँ।
यता सुन न नानी, नयाँमा 2 लाख पर्छ, सेकेन्ड ह्यान्ड आधी गरे पनि 1 लाख त चाहिने नै हो।
2 लाख चाहिँ यस्तोलाई पर्दैन है, अर्कोलाई हो।
ल ठिक छ, अब मलाई बोक्नु टोक्नु घाँडो भयो, नबोक्नु भयो, न के गर्नु न के अप्ठ्यारो पऱ्यो। 70,000मा ल म खुसी।
70 नभन्नु ल, 50,000 भयो, हामी किनिदिउँ ल, तपाईँको समस्याको समाधान भयो। बेकारमा यही कारणले किन प्रेसर हाई गराउनुहुन्छ त नि बा?
त्यही त, बेथाममा नदुखेको टाउको किन दुखाउने?
त्यही भनेको।
अब
अब बुहारी पहिला गयो भने नि उल्टो टेन्सन हेर्नु।
पहन्द नानी, यहाँ दिमागमा सोध्नु पऱ्यो अलिकति।
छोरा मान्छेलाई 2000 रे, छोरी मान्छेलाई 15,000 रे।
ए
अनि त बिग्रिने त।
ल ल
मैले सोद्धाखेरि मसँग त ठुल्ठुलो कुरा गरेर उफ्री, मलाई त रिस उठेर
अब मनमा सोचे पनि आयो, अब विचार पनि आयो, अब मलाई यो साह्रै अप्ठ्यारो भयो। ल ल ल नानीकै मलाई भयो। ल ल 50,000 ल्याऊ नि त, ल्याऊ ल, ल्याऊ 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 ल दिन्छु।
खै म त उडेरै घर पुग्छु क्या हो काका।
अब जान्नेले चलाइहाल्छ, मैले जानिनँ।
कुरा उलिउ त। अनि फेरि
कति रङ्ग लाग्ने रहेछ त काका। ओहो हिँड्नै नपर्ने ल हेर्नु त।
कुरा त फाइनल गर न, ल्याऊ 50,000 ल्याऊ, अब लैजाऊ भाइ।
सुन के कुरा के, तिमी चाहिँ नपाउनेले के पायो, बोक्रेसँग त पायो भन्।
कहाँ पाइएछ भन्न पो भन, कहाँ पाइएछ त? कति रे काका?
अब कति
कसको घर राख्ने यो पहिला डिसिजन गर। मेरो घर राख्ने है त।
त्यस्तो भन्छौ तिमी, बराबरी पैसा हालेस् त बराबरी उ गर्ने हो नि। 50,000मा 25-25 हजार हाल्ने, अनिखेर बराबरी अब कहिले तिम्रोमा कहिले मेरोमा, अनि उतै उतै पैसा हालेपछि त
15 दिन तिम्रोमा 15 दिन मेरोमा है त।
फेरि तिमीले बढी कुदाउल्यौ। अब तिम्रोमा राखेपछि
कस्तो हो र तिम्रोमा राखेपछि त तिमीले पनि त कुदाउली त।
अब तिमीले जानिसकेछौ, मैले जाने छैन। अनि
त्यो त सिकिहाल्छौ नि, मैले सिकाइदिइहाल्छु नि।
यता सुन्नु नि, बढी र घटिएको कुरा तिमीहरूको बार्गेन हो। अब मबाट चाहिँ फाइनल गरेर अब
ल ल 50,000मा फाइनल भयो। ल
ल है पास गरिदिइहाल्छु नि।
कहिले गएर पास गर्ने हो त नि, फेरि पास त गरिहाल्न पर्छ।
एउटा हातमा दाम, एउटा हातमा पास, एउटा हातमा क्यास, सब
बुहारीको नाममा होला यो, फेरि बुहारीको नाममा होला नि त यो।
मेरो नाममा छ नि।
ए चलाउन मात्रै उसलाई दिया, नाम आफ्नै नाममा गर।
आफ्नै नाममा छ नि।
बाठा रहेछ नि काका त फेरि।
बाठा रहेछन्, हेर्दाखेरि नपत्याउला न त, बाठा रहेछन् क्या।
ल ल हुन्छ काका, ल त्यसो भए अहिलेबाट यो मेरो भयो। अब भोलि पास गर्न जाऊँ ल, पैसा नि ल्याइदिन्छौँ है।
पास गर्न नि जाउँला, पैसा नि एकैचोटि तिरौँला होइन।
5,000 दिनु त अहिले, 5,000।
अहिले त अब भर्खरै हामी के किन्नै आएको होइन,
5,000 त होइन, यहाँ 100 रुपियाँ छ, यही दिन्छु ल।
बैना
70 50,000को बाइकमा 100 रुपियाँमा के?
ल 120। बैना के बैना भोलि दिइहाल्छौँ त।
बैनाकै हो अब हाम्रो भो भनेर
ल जानु।
ल पक्का भयो नि त।
पक्का ल ल ल ल ल ल म
ल पिर मान्नु पर्दैन। एउटा हातमा लाइसेन्स पास गरिदिन्छु, एउटा हातमा पैसाको बिट्टो हानेपछि ल छोरी नानी, ल
बाइलाई पुऱ्याइदेऊ न त घरसम्म, बिचरा लास्टको चोटि चढ्न देऊ।
हजुर ल ल ल ल।
म ढुक्क भयो होइन, ल म घर हिँडेँ होइन।
ए हिँड्नु काका, हिँड्नु जानु।
ल कुरा यही हो भने कुरा नफेर्नु।
ल मेरो ए ए ए काका कुरै पिरै नगर्नु कुरा।
ल।
होइन त्यो जुठे बुढो बौला चाहिँ के हो बाबै, 2 लाखमा किनेको भन्छ, 50,000मा दियो त नि।
बौला कि कौला सुन्देऊ न यार, खोइ
के गर्छिन् तिमीले नि, साह्रै जानेको त होइन रहेछ, मलाई नै हानेर मारौली जस्तै बोक बरु तिमी नि राम्रो लाएर।
के को बोक्ने हो र, यहाँ फर्काउनु लागेको के मैले त। ए हुन त ब्याग लगाउँ न होइन,
ए छोरा बाबु, यिनले त भर्खर सिक्दैछिन्, हान्छिन् आफै अल्याङ र ढल्याङ गर्छिन्।
गरे छैन क्या अल्याङ र ढल्याङ बिना तिमीले अलि रिस गर्छौ कि मैले चलाएको जस्तो पनि लाग्छ घरिघरि त।
होइन अब यस्तो
यतिको गर्नु पनि ठुलो कुरा हो नि, यहाँ आउन पऱ्यो थिएन पछाडि।
यिनले त मलाई चाहिँ गोठालो बनाउने हो कि के हो कोनि? ए त्यता झन् त्यस्तो अप्ठ्यारो बाटो छ, कसरी लैछौ त नि तिमीले?
ल हेर अब म कसरी जान्छु।
लौ चलाउ त।
कता हो, आउनै रहेन रहेछ क्या हो। ए के जाने छु अलिअलि देख्यौ।
अलिअलि त हो, अब पुरै पर्फेक्ट चाहिँ नआउने रहेछ हेर, अलि मेन बाटोतिर चाहिँ नलग।
ल अब मैले चलाएर जान सक्दिनँ यो सानो बाटो, हिँड आऊ तिमी र म यसरी घिसाएर लग्ने।
आमा कसरी लग्ने त नि, मैले त अहिलेसम्म यसरी उ गरेको छैन फेरि।
ल हो यस्तो गर्ने।
मेरो बाबै लडौ भनेदेखि मान्छे नि मार्छ, आफू नि लड्छ होला।
बुढा माग्देऊ न भने त्यो स्कुटीको चाबी के, त्यो नजान्ने मान्छेले चाबी बोकेर के काम, तपाईँले के काम भन्नु त?
मैले किन माउने, म माउने पनि माउनिर पनि म बाउलाई दिएको हो स्कुटीको चाबी, ठिक्क पऱ्यो त अब।
त्यसो नभन्नु न। अब एकचोटि हेरौँ ल्याऊ बुहारी भनेपछि दिनु पऱ्यो कि परेन मैले? अब मलाई के थाहा त्यो बुढाले त्यस्तो गर्छन् भन्ने थाहा पाए त दिँदै दिन्थिनँ, म यो घरमै आउँथिनँ नि बरु।
हो त्यस्तो नचाहिने काम पनि गरेर हिँड्नुहुन्न के।
होइन नचाहिने काम गरे छैन क्या। तपाईँ आफै भन्नु न, तपाईँले स्कुटी चलाइरहेको बेला गाउँको दिदी बहिनीले दाइ मलाई लगिदिनु भन्यो भने तपाईँ ल्याइदिनु हुन्न त पछाडि हालेर? हो त्यो आफूलाई परेको सोच्नु न, खालि हामीले चाहिँ गरेको नराम्रो तपाईँले गरेको चाहिँ राम्रो नभन्नु न। ल मलाई अर्को कुरो थाहा छैन, म तपाईँसँग कराउँदा नि कराउँदिनँ, यो मुखमा बिर्को लाएर बन्द गर्छु, स्कुटीको चाबी चाहिँ माग्देऊ न। तपाईँ मेरो बुढा होइन?
अनि बाउलाई दिएको अब स्कुटीको चाबी मैले कसरी माउने?
अनि माग्देऊ न।
माउने हो भने आफै बरु माग बाउसँग।
ए यो कपाल फुलेको पनि म बरु मेहेन्दी लगाइदिन्छु क्या, कालो पारेर राम्रो बनाइदिन्छु, माग्देऊ न माग्देऊ त्यति।
फुल्छ अब फुल्ने बेला हो, अब बुढा पनि भयो, फुल्छ नि के गर्ने अब।
मलाई अर्को कुरो थाहा छैन, त्यति आफ्नो बुढी हो, माया गरेर ल्याएको बुढी, त्यो त्यति चाबी चाहिँ बाउसँग माग्देऊ न।
होइन बुढी, म माउदिनँ पनि, अघि स्कुटी थाम्दैन पछाडिबाट छोरा भनेर भने, पछाडिबाट थाम्दिएको स्कुटीसँगै बुढा पनि लडिहाल्यो। अनि उठेको बित्तिकै मलाई झेरम्मै हाने दुई तिन झापड, अनि मैले त्यो छोडेर आएको।
हो ठिक्क परेछ, नजान्ने मान्छेले किन लानु भएको त?
मलाई त दिन्न स्कुटीको चाबी, मलाई दिँदैन।
मलाई अर्को कुरो थाहा छैन कसरी हुन्छ, तपाईँको बाउ हो, फकाएर हुन्छ कि गाली गरेर हुन्छ कि माग्दिनु?
जति फकाए पनि त्यो बुढाले स्कुटीको चाबी मेरो हातमा दिँदै दिँदैन, बरु आफै माग। बरु
होइन तपाईँ छोरो भएको के काम भने एउटा स्कुटीको चाबी माग्न सकिँदैन आफ्नो बाउसँग? देऊ बुहारीलाई देऊ। अब बुहारीले यस्तो दुनियाँको पोइहरूलाई हाल्दै हिँड्दिनँ, केटालाई सिकाउँदिनँ, मलाई मात्र हाल्छ तपाईँलाई मात्र हाल्छ भन्न सक्नु भएन तपाईँले? ल त्यसो भनेर फकाएर चाबी ल्याउनु होइन भने राम्रो हुँदैन।
जति जति फकाए पनि त्यो बुढाले दिँदै दिँदैन भनेको चाहिँ कुरै सिद्धो, कति क्याङ्के गरे सक्छ भने आफै माग ल।
काहीँ नभएको अलक्षिने, मेरो त पोइ पनि खतम, ससुरो पनि काहीँ नभएको अलक्षिने। कस्ता घर चाहिँ आइछु क्या। पहिला बरु दुःखको जिन्दगीमा गाईको भकारो पानी उही बारी खन्ने घाँस मेला पात गर्थे, ठिकै थियो। ए मेरी बुहारीलाई दुःख भयो दुनियाँ गाउँले भन्यो भनेर फुरुक्क पारेर स्कुटी किनिदियो। अब अहिले राम्रो लुगा लाएर स्कुटी चढेर हिँड्नु हुने बेला चाहिँ नि उही के भन्ने जस्तो टुप्पा पुऱ्याउने अनि फेद काटेर ढाल्नेका सन्तान रहेछन्। यस्तालाई त मर्ने बेला मुखा पनि पानी हाल्दिनँ म त। तेरो ससुरो मरेर लाएर, तेरो पोइ मरेर लाएर भन्दाखेरि नि ए म त यसरी आनन्दले बसेर अनि घाटा लगी लगेन भने चाहिँ हेर्न मात्रै आउने भयो म। यस्ता सन्तानको घर आउनु पर्छ म।
के चाहिँ गर्ने है छ्या, त्यो मान्छे हस्पिटल लगेको भए बाँच्थ्यो कि त।
त्यही त नि, अब हामी लगौँ भने झन् हामीलाई अँठाइहाल्छन् है, अनि के गर्ने त अब?
कसलाई लग भन्ने त, कसलाई लग भन्ने।
अब कोहीलाई नलग भन्ने।
मन त म त मरे जस्तै परानै गए जस्तै लाग्थ्यो के।
त्यही त नि, भक्लक्कै लडेको थियो है।
तर हुन त ओइ हामीले भन्ने के गरेर हुन्छ र जेल लग्नलाई? ज्यान माराको केसमा नि त लग्यो नि त, त्यो जुठेको नाममा छ भने होइन।
जुठेको नाममा त छ नि, अब हानेको
अनि त्यो नम्बर हेर्छन्, त्यो नम्बर लर कुनै कहाँ हेर्छन्, कम्प्युटरमा हालेर हेरिसकेपछि कसको नाममा छ भन्ने हुन्छ। नागरिकता सागरिकता चाहिने कारणै त्यही त हो नि। अनि जुठेको नागरिकता कुन जिल्ला कुन गाविसबाट बनायो भने त्यहाँ जान्छन्, त्यहाँ गएर अनि त्यो गाविसले फलानु मान्छे व्यक्ति फलानु ठाउँको भन्छ, जुठेको घर आएर जुठेलाई लिएर जान्छन् के।
हुन त हो कि जस्तो बिरामीलाई हामीले हस्पिटल लगेर गयो भने चाहिँ अब हामीले नै हानेको भनेर त्यहाँ मान्छेले देखेछन् नि त, अनि हामीलाई नै समाउँछन् क्या। अब त्यो पछि हेर्ने कुरा त हेर्छन्, अहिले हामीले अब हस्पिटल लग्यौँ भने त अहिले त्यही भएर त भागेर आउन पर्यो त।
ओइ गाउँमा बस्ने कि इन्डिया जाने त? तँ बुद्धि नहुनेले हो क्या, म त राम्रै चलाउँथेँ क्या।
खोइ
यु
राम्रै चलाएर त हानिस् त अनि
तँ पछाडि बसेको कारणले हो नि त, तैँले यस्तो गरेर ठेल्दी कि होस् के। तँ यहाँ छेउमा बस्यो नि धानिएर त बसिथिएस् नि, अब मैले भुत्तै पारिदिएँ भने पो तल खस्थेस् त, नत्र त खस्दिनेस् नि त।
नचाहिने कुरा गर्छ क्या फेरि।
हो त्यस्तै म राम्रै चलाएको थिएँ, तँ पछाडि बसेर छिटो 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 गर्ने जान्ने भएर अनि
नाच्न जान्दैन आँगन टेढो भने जस्तो आफू चलाउन नजान्ने अनि मलाई दोष लाउने फेरि।
म त छोपिहालेँ भने नि यहीले मारे के हो भनिदिने हो।
म चलाउने आफू अनि सारा दुनियाँले देख्छन्, सिसी क्यामेराले देख्दैन होला, फेरि मलाई दोष लाउनु हुँदैन।
छैन त्यहाँ सिसी क्यामेरा।
जहाँ तहीँ हुन्छ अहिले।
छैन त्यहाँ सिसी क्यामेरा स्यामेरा छैन। अब
क्यामेरा छैन भनेर चाहिँ आफूले मारेर अनि मलाई किन फसाउने हो त
अनि तैँले हो कि पछाडिबाट धकेली के होस् नि त तैँले।
नि? ढकेल्ने हो, म त राम्रैसँग बसेको थिएँ है।
कस्तो दिन सङ्गत गरेर किनेछु है योसँग, न पैसा नि दिए छैन बिचरा त जुठे। हुन त त्यो जुठेका खाले बिचरा भन्ने खाले त छैनन् के, पापी नै छन्।
अँ ठिकै हो, तिनीहरूले नि कुन चाहिँलाई ठगेर ल्याएका धन थिए होला नि होइन, शासन चलाएर छोडिदिए।
ठिकै हो भ के होला न के अब के गर्नु त भाइ, म त दिक्क लाग्यो।
अब नभएदेखि कि इन्डिया जाने त भागेर त म
तेरो पो पोइ नि उतै छ जान्छस् भन्नु गएको थिएँ, मेरो त अनि पोइ यहीँ छ, त्यति राम्रो ह्यान्डसम पोइ छ, दुनियाँले आँखा लाउँछन्।
अब
म झन् भागेर इन्डिया गएपछि झन् के हुन्छ।
कोही यहीँ छ भनेर मरिरह त अब।
चुप्प लाएर बरु माइततिर जाम क्या, 2-4 दिन माइत गएर बसौँ लुकेर
ल ल त्यसै गरौँ नत्र भए।
है।
ल तिमी पनि निक्लिहाल, म निक्लिहाल्छु।
ल
ल
माइत एकै तेरै माइत जान्छस् कि मेरै माइत जान्छस्?
तेरो माइत त के भनेर जाने हो त नि, फेरि झन् शङ्का गर्ने बाटो हुँदैन, आफ्नै माइत जान्छु नि।
म त खन्न आयो भने बिनाले हो भनिदिन्छु।
नचाहिने कुरा नभन है, तँ आफै चलाएर हिँड्छस् फेरि मलाई दोष लाउँछ यो त।
अब त्यहाँ चलाएर देखाउँला कसले चलायो भनेर भन्दाखेरि चाहिँ अब जस्तो बिनाले चलाइथिए भनिदिन्छु।
पानी माथिको अभानो हुन नखोज।
अब दुइटालाई
ल मलाई सोधे भनेदेखि म तैँले चला,
अनुसन्धानमा दुइटैलाई चलाएर हेर्न लाउँछ नि, तैँले गुर्र पारेर ढालिहाल्छस्। मैले
मलाई अब चलाउने आउँदैन त नि, मैले अहिलेसम्म चलाएकै छैन।
पनि त्यही भन्छु, मैले पनि चलाएकै छैन, यसले पनि चलाएकै छैन, यसले त्यस्तो बाना गरी
त्यसले त्यो उसले पार्वतीले समाउँदिन, तैँले अलिअलि चलाएको सिकेको त उसलाई थाहा छ, मैले त यति मैले त झन् सिकेकै छैन, थाहा भइहाल्छ नि।
एकै दिन एकैछिन हो क्या मैले सिकेको।
ल ल ठिकै छ, जो फसे नि फसौँला, के भयो त अनि भन्।
त्यस्तो नभनौँ, बरु इन्डिया जाम बाबा, त्यस्तो नभनौँ, हामीलाई थाहै छैन भनौँ क्या, त्यहाँ क्यामेरा छैन, जुठेको बाहेकको हामीलाई के थाहा, यसले जुठेले बौलाले जे नै भन्छ भनिदिउँ क्या हामीले।
तैँले तेरो तर्फबाट भन्, मैले मेरो तर्फबाट भन्छु।
ल आऊ, ल जाऊँ, आऊ, नरिस, हामी दुईजना चाहिँ रिसिन हुन्न, बुझ्यौ नि?
ल ल अब सकेसम्म त सम्झाऊँ ल। हुन त हो, तिमी नै रिसिने कुरा गर्छौ अनि।
रिसिन्न के म त।
अनि स्कुटर खै
मैले त बेच्दिनँ, बेच्दिएँ
बेचिदिए? कतिमा बेच्यो?
50,000।
त्यत्रो
होइन बुवा, तपाईँले के गर्नुभएको? तपाईँको बाउले त अचम्मको काम गर्नुभएछ नि।
50,000 बेच्यो अरे त।
त्यही त भने उहाँ यस्तो राम्रो 3 लाखको स्कुटी 50,000 बेच्ने। अलिकति तपाईँको के यो खुसी हो क्या बुवा?
खुसी हो चाहिँ बुहारी खुसी होइन, मेरो खुसी हो।
कति कति हजार के अरे कति लाखमा किनेको स्कुटी थाहा छैन तपाईँलाई?
ए नकर बाउ।
मैले बुहारीलाई चलाओस् भनेर किन्दाखेरि तिमी नानाबन्दीको बिउ गरेर हिँड्ने, त्यसलाई तिमी चाहिँ चाबी खोजेर फेरि छोरालाई
मलाई अर्को थाहा छैन, खुर्को फिर्ता माग्नु त्यो।
अब म चलाउँछु अनि घचा पछाडि घचर भनेको घचर नि फेरि मलाई लडाइदियो। रिसले नबोक्नु टोक्नु मैले सुनितालाई बिनालाई पार्टनर भएर बेच्दिएँ,
अनि चलाउने मान्छे त अनि यहाँनिर सिधा भएर मऱ्यो नि, यहाँनिर यतिर पुच्छर यतिर भएपछि अनि लडिहाल्छ त।
होइन ए बुहारी मलाई सिकाइदेऊ भने नि हुन्थेन त।
बेच्दिएँ मैले त।
50,000 दिने कस्तो भने तपाईँको त अचम्म लाग्यो भने सम्झौ बुढो, मलाई अर्को थाहा छैन, पागलै भयो कि क्या तपाईँ?
ल यता आउनु पऱ्यो।
मलाई त रिस
50,000 पैसा कसलाई बेचेछ त्यो?
भाग्न भन्दा भनिदिएर गएपछि ढुक्क हुन्छ क्या।
कसलाई बेचेछ त्यो 50,000 पैसा फिर्ता दिएर त्यो स्कुटी
अब हामी
त्यही भने 50,000 स्कुटी पाएको
लिएर आऊ।
मैले
जो पनि मक्ख
अनि यहाँ सुन्नु न कुरा।
बेची पनि सकेँ। अँ भन ल।
अब हेर्नु काका, अब स्कुटर तपाईँको नाममा छ, अब स्कुटरले मान्छे ठोकेर मरिहाल्यो मान्छे।
लौ न
अब हामी त पैसा पनि दिन्नौँ, हेर्नु ज्यान मारा स्कुटर पो रहेछ,
त्यही त नि, हामीले लान बित्तिकै मान्छे मार्ने भोक खाने।
बेरेकै फेल रहेछ,
बर्बाद पार्नुभयो तपाईँले। ल हेर्नु,
बस हामी नै मरेनौँ होइन, भोकाले रहेछ।
बेरेकै फेल रहेछ।
अनि तिमीहरू पनि के 50,000 पायो भन्दैमा अर्काको गममै खाने त?
त्यत्रो महँगो स्कुटी
ऊ बाले नै लैजा भनेको हामीलाई के अनि गाह्रो भयो लैजाऊ नानी हो भनेर लगेको त हो नि।
नत्र म त झुन्डिएर मर्छु रे।
लौ न मान्छे मारे कि मोर्ला जस्तो छ कि मर्यो नै?
खै फुर्लुकै लडाएको
यसो नाक हात फुर्लुको लडेर रगत तान्ने भएको थियो।
ल बर्बाद भयो अब।
ए नानी,
हामी त भागेर आएको, अब भागेर इन्डिया जाने सोचेछौँ। अब
ल अब खायौ।
अनि कसले चलाएको कसले मारे?
यसले धकेलिए
भन्छ के
पछाडिबाट त धकेली कि होइन
ल हेर के
उसो दुइटैको गल्ती भयो। त्यसो भए
के को गल्ती? यसले चलाकी हो, धेकाल्ने मान्छेको गल्ती हुन्छ।
गल्ती, यसलाई चलाउन त आउँदैन। अस्ति मैले सिकाउँदाखेरि त यसो यसो गर्थ्यो, अब यसले कहाँ चलाउन सक्छ त भने?
चलाउनु नआउने मान्छेलाई स्कुटी दिने खरा
त्यही भने
म चलाउँछु, म सिपालु छु, म जाने छु भनेर लिएर गएको
जाने कि छैन नि यो पाइलामा कि अलक्षिने।
यसले त मैले जानेको छु भने मलाई के थाहा त अनि।
काका?
हो।
त्यो 120 रुपियाँ दिएको थिएँ नि मैले, गर जाने रहेछ कि गर
ल हेर अब
दिन्न दिन्न म
के को 120 रुपियाँ भने?
दिन्न।
खै अचम्म लाग्यो।
बैना गरेको थिएँ
120 रुपियाँ, 120 रुपियाँ लिएर बैनामा 50,000 दिएको।
कस्तो होला नाना, तपाईँको बाउ त खतम। अब यिनीहरूले मान्छे मारे, त्यो मान्छे ठडे मऱ्यो होला, जेलमा सडेर पुगेर बस्ने तपाईँको पालो।
होला होइन, त्यो त 100% मऱ्यो।
अब जेलमा जान्छ
अब जेलमा जानु पर्यो तपाईँलाई।
त्यो, अर्को पैसा फिर्ता देऊ।
हेर नानी, जेलमा जाँदैन जुठो अब रेलमा जान्छ, रेलमा।
तपाईँको नाममा स्कुटी त्यो पैसा किन दिन पर्यो?
त्यो खौरिए पैसा
50,000 लिने यसरी पठाउनु।
अब हाम्रो नाममा छैन, हेर्नु जसको नाममा छ त्यही जेल जाने हो कि यिनको नाममा छ कि तपाईँको नाममा छ? दुईजनामा चाहिँ कसको नाममा छ?
तपाईँको बाउ फस्यो, तपाईँ फस्यो सिधै।
जसको नाममा हुन्छ
म के भयो,
तपाईँको नाममा स्कुटी हो कि होइन?
मार्ने र चलाउने जान्छु।
हुँदैन। तपाईँ अनपढ गवार भनेको त्यही भएर
जसको नाममा छ
मैले चलाएको होइन, मैले मारेको छैन।
तपाईँले चलाउनु पर्छ।
प्रमाण के छ?
जसको नाममा छ उही जान्छ क्या।
हामीले चलाएको प्रमाण के छ?
स्कुटी बाइक जसको नाममा छ नि ऊ चाहिँ जेल जान्छ क्या।
परमा जाँदैन, जाँदैन, जेल पनि जाँदैन।
खत्तम खत्तम।
छोडिदेऊ क्या हामीलाई।
ल है, हामीलाई चाहिँ खोज्न टोक्न आउन मिल्दैन कि प्रमाण सहित होइन भने मुद्दा हालिदिन्छौँ हामीले फेरि, बुझ्यौ नि?
ए काहीँ नभएका यो अलक्षिणी। ल अब सुन्नुभयो नि तपाईँ,
हामीलाई आरोप लगाएको, मान्छे मारेको आरोप लगाएको भनेर मुद्दा हालिदिन्छौँ होइन भने फेरि।
तिम्रो बाहेक के के हुन्न, जाऊ जाऊ।
मान्छे मारेकै हो, बाइकले हानेकै हो भने हाई पनि आरोप लगाइदिनु।
लाउनुभयो तपाईँ पनि स्कुटीको चाबी ल्याउनु न बुवा भन्दा नदिएको होइन तपाईँले मलाई।
नाम
अब जसको नाममा छ उही जेल जान्छ क्या। तपाईँले यस्तो कुरो खोइ थाहा पाएको?
हजुर हजुर
ल
कुरा बुझेर पो
फेरि फोन आयो,
हजुर सर,
हे तेरी बर्बादै पारे भने तपाईँको बाउको त अब मलाई
म हो जुथाबहादुर, जुथाबहादुरकै घरमा आएको छु। हजुर, स्कुटी कहाँ छ?
बर्बाद पारिहाल्यो नि।
थानामा?
ल
अब जाऊ खोरमा
ए जुथाबहादुरकै हो त्यो स्कुटी त।
खसीको मासु खानलाई
हुन्छ, खसेको कि पुलिसको डन्डा खाएर बस्न पर्छ।
हजुर हजुर।
दिनु नि पर्यो नि त,
पुलिसको डन्डा
ए मान्छे ए
खाजा भात के दिँदैन,
तरुनी पाएर बेचेको क्या, तरुनी पाएर 50-50 ल्याएर मरिसकेछ।
पोस्टमार्टम गर्न लगिसकेको?
बोलेको आएकोमा
पोस्टमार्टम गर्न लगिसके। ल बोल्नु, जुथाबहादुरसँग बोल्नु त।
ल 50,000।
पुलिस थानाको।
ल अब
ए बोल्नु।
धन्यवाद सर। हजुर कुराकानी के भयो? होइन होइन हजुर, मैले चलाएको होइन, मैले मारे पनि होइन। जसले चलाउँछ जसले मार्छ त्यही पर्छ। पहिला म चलाउनु पनि जान्दिनँ। बाइक त मेरै नाममा छ हजुर,
बाइक होइन कि स्कुटी हो त्यो तपाईँको?
स्कुटी त मेरै नाममा छ हजुर। ए बर्बादै परिगयो नि सर, बर्बाद भयो, जेल जानुपर्छ।
ल के भयो?
के भयो अरे?
हो त्यही भएर मैले जसलाई पाएँ त्यसलाई स्कुटी नदिनु, आफ्नो दाजुको छोरा भाउजूको छोरी साली
खायो।
फोन
भनेर आफन्तलाई स्कुटी नदिनु भनेको।
त आइरह।
जसले पनि तपाईँको नाममा स्कुटी छ भने हामीले चलायौँ भने मान्छे मार्यौँ भने जसको नाममा छ उसै चाहिँ जेल बस्छ क्या, उही जेल जानुपर्छ, उसैले भोग्नुपर्छ।
हेलो हजुर सर, जुथाबहादुरलाई लिएर आउने?
यो कुरो खोइ तपाईँको दिमागमा घुसेको?
ल ल हजुर, म चौकी लिएर आउँछु।
अब सडेर गलेर बस्नु थाहा भयो। अब
ल म लिएर आउँछु सर। ल हिँड्नुहोस् रे जेल।
अब जेलमा पनि जानु, 20 लाख पनि तिरेर आउनु।
ल
अब
जेलमा पनि जान्न, के पनि जान्न। अब इन्डिया जान्छु म, इन्डिया।
जान्छ इन्डिया।
इन्डिया अब भागेर जानु पाउनुहुन्न, मान्छे बच्चा मरे अरे त्यहाँ।
हो
अर्काको बालबच्चा मऱ्यो भने तपाईँको साधनले मारेपछि तपाईँले क्षतिपूर्ति तिर्न परेन कि त? 50-60 लाख कति हुन्छ, 1 करोड 3 करोड कति माग्छन् अब पीडितले, त्योमा मिलाउनु कि त अब पैसामा मिलाउनु कि त अब तपाईँ जेल बस्नु 20 वर्ष।
दिँदैनौँ सर, हामी दिँदैनौँ। यही बुढो लगाएर खन्काउनु चाहिँदैन हामीलाई।
भागेर कहीँ पनि जानु पाउँदैन, सबै पुलिसले घेरिसक्यो।
म रेल चढेर इन्डिया जान्छु, म जेल बस्दिनँ।
हो पर्दैन, लैजानुहोस्।
कहाँ त्यसरी हुन्छ?
भागेर इन्डिया गयो भने कहाँ जानै पाउँदैन,
तपाईँ 20 वर्ष जेल जानुपर्छ।
त्यही भने त्यही भएर मैले आफ्नो नामको स्कुटी अरूलाई नदिनु होइन, अरूले मान्छे
अब पुलिसले त्यसैकै छोड्नु मिल्छ? ल आउनु
चढ्नु
हान्देलान् भोलि आफ्नो
आउनु आउनु आउनु।
रेल चढेर म इन्डिया जान्छु।
नाममा भएपछि त पैसा तिर्नु पर्यो नि त, हामीले जेल पर्नु पर्यो आफू।
पर्छ पर्छ पर्छ।
हुन्छ।
ल हामीले भनेको त फिटिक्कै नसुन्ने, मैले अरूलाई नदिनु, चिनाउको मान्छेलाई नदिनु, त्यो तरुनी पाएर 50,000 दिएको होला बुढाले के
त्यो पनि भागेर इन्डिया जान्छु भन्छ। अब चोक चोकमा अब गौरौरमा पुलिस अब छापिसकेछ, छ्याप छ्याप छ, जहाँ गए पनि समातिहाल्छ त।
कहाँ भने भागेर कहाँ जानु, बरु जेल बस्ने 10 वर्ष बस्ने आनन्दले 10 वर्षपछि छुटेर आउने नि।
अनि
त्यही भएर तपाईँले पनि भने मान्नुहोस्, आफ्नो नामको स्कुटी कसैले पनि चलाउन नदिनु, बुढी हो छोरा छोरी आफन्त काका बाउका छोरा छोरी सालो भतिज भनेर नदिनु, माया गर्नु पर्दैन। ड्याङ्ग उनीहरूले मान्छे हानिदियो भने त फस्ने त तपाईँ हो, कसैले दिने होइन।
म कसैलाई पनि दिन्न हो। हामीले मान्छे माऱ्यो भने पुलिसले कानुनले त पानी मुनि के अरे पसेर बसे पनि मान्छेले पत्ता कहाँ छोड्दैन, पत्ता लागिहाल्छ त।
छोड्दैन छोड्दैन हो। त्यो सुमने त ठुलो बडाको कन्ट्र्याक्टमा छ अरे के, त्यही भएर आफ्नो स्वास्नी जोगाउनको लागि भए पनि हतार हतारले अहिले आएर त्यो उसलाई लिएर गएको हो के। त्यही भएर अलिअलि चाहिँ मलाई ढुक्क छ। के अरे
कस्तो बाटो के झ्याप्पै आएर आफ्नो सोच्ने बसाइहाल्यो
अरे बचाइहाल्छ नि त आफ्नो ठाउँमा मान्छे, यो भने बेला खुवाउन सक्ने जहाँ पनि सोचपोच हो क्या। हो सोचपोच भएपछि त सकिन्छ।
हो।
त्यही भएर आफ्नो स्वास्नी जेलमा पर्छ भनेर आएर लिएर गएको। अझ ठुल्ठुलो कुरो गर्दै थियो 40-50 लाख रे, हामी त एक पैसा पनि नदिने, फुट्या कौडी पनि छैन भन्ने नि फेरि।
के को 40-50 लाख एक सुका पनि दिने होइन त।
हो त्यही भने राखे, त्यही हाम्रो ससुरो बाजे राख, होइन भने हामीसँग छैन तेरै स्वास्नीले मारे हो भनेर हामी पनि उल्टै मुद्दा मामला गरिदिन्छ भन्ने।
जति वर्ष राख्नु मन छ त्यति वर्ष राखोस्, अनि त्यो डेट मेट सिद्धिएपछि डेट गएपछि अनि निकालोस्।
तर होइन, त्यो सुमने धेरै बाटो छ उसको, नेताको त पुच्छुरै ऊ, त्यो प्रचण्डे र को को त उसको दाहिने हात रे।
धेरै बाटो चम्बु
त्यसपछि त के को टेन्सन।
त्यस्तो खालको सँग मान्छे हामीले के सक्नु।
त्यही भने ढुक्क हुनुहोस्, आ बस्नुहोस् चुप लाएर। एउटा चाहिँ मलाई ओहो यो बाउको चाहिँ बुद्धि रहन्छ क्या, 50-50 हजार तरुण पाएँ भने दिने त स्कुटी कहाँसम्मको त बाउ तपाईँको। आमामामा अझ ठुल्ठुलो कुरा गरे मलाई। ल उहाँ केटा हालेर हिँडिरे, केटालाई सिकाइरे, ल अर्काको आङमा चाहिँ उहाँ जुम्रा हिँडे नि, आफ्नो आँगा भैँस हिँडे नदेखिने भने तिम्रै बाउले भन्दो रहेछ।
मेरो बाउ पनि बुद्धि नभएको हो, चलाउनै नजान्ने मान्छेलाई स्कुटी दिने हो र?
त्यही भने
चलाएछ मान्छे डङ्गै हानेछ त।
काहीँ नभएका लहनेहरूले फेरि 50,000 दिन्छु भनेर 120 रुपियाँ बैना दिएर मरेर छन्। त्यो त्यस्ताको कुरा पत्याउने नि कस्ता।
त्यो फेरि पछि त्यो स्कुटी दिँदैन होला भनेर 120 रुपियाँ बैना दिएको रहेछ के।
त्यही भने कतिसम्मका त्यो चढेका त्यो दुइटै कस्ता छन्, मलाई 2000 सिकाइदिनु भन्न आएका अलक्षिणीहरू।
ल अब जे जे नहुने भयो, अब भइसक्यो, अब चुप लाएर बस्नुपर्छ नि।
भयो नि त, नदुखे टाउको त दुखे त
दुखेन के गर्ने अब,
नसक्ने भयो तपाईँको बाउसँग त।
माको घर रहेछ क्या मेरो बाउ।